नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार तानाशाही र फासीवादी बाटोतर्फ अघि बढ्न खोजेको दावी गर्नुभएको छ। समाजमा अराजकता फैल्याउने र कानुनी राज्यको उल्लङ्घन गर्ने कामको नेतृत्व समेत सरकारले गरिरहेको उहाँको आरोप छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजमा अराजकता फैल्याउने र कानुनी राज्यको उल्लङ्घन गर्ने कामको नेतृत्व सरकारले गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टी कार्यालय च्यासलमा पार्टीको नयाँ वेबसाइट तथा एप नवीकरण संस्करण कार्यक्रममा अध्यक्ष ओलीले सरकारको आलोचना गर्ने वा विरोधमा उत्रिने युवाहरूलाई धम्की र त्रास देखाउने काम गरिएको भन्दै ओलीले समाजमा अराजकता फैल्याउने र कानुनी राज्यको उल्लङ्घन गर्ने कामको नेतृत्व सरकारले नै गरिरहेको आरोप लगाउनु भएको हो। अध्यक्ष ओलीले सरकारले विरोध दबाउनका लागि घर, कार्यालय र सञ्चार माध्यमका कार्यालय अगाडि गाडी तेर्स्याएर विरोध सिर्जना गर्ने गरेको दावी समेत गर्नुभयो। उहाँले शान्तिपूर्ण रूपमा असहमति राख्न वा विरोध जनाउन पाउने नागरिक अधिकारमाथि रोक लगाइएको समेत बताउनु भएको छ। तानाशाही र फाँसीवादी बाटोतर्फ सरकार अघि बढ्न खोजेको समेत अध्यक्ष ओलीले बताउनुभयो।
एउटा कुरा म के भन्न चाहन्छु भने हामी यस्तो लहर होइनौँ जसले अर्कालाई नसमातिकन उठ्नै सक्दैन। हामी एउटा स्वतन्त्र वृक्ष हौँ, दह्रो मजबुत विशाल वृक्ष हौँ। आफै अरूको बलमा उम्रिएका पनि होइनौँ, हामी आफै उम्रिँदै हुर्किँदै मजबुत हुँदै अनेक आँधी हुरी तुफान बाढी अनेक चिजहरूसँग सामना गरेर आएका छौँ।
एमाले अध्यक्ष ओलीले संसद र राज्यका तीनवटै अङ्गहरू हाल कार्यकारीको इच्छा अनुसार चल्न बाध्य पारिएको तर्क गर्दै बजेट जस्तो महत्त्वपूर्ण विषयमा समेत मात्र 4 घण्टा छलफल गराएर पास गरिनु यसैको उदाहरण भएको धारणा राख्नुभयो।